तपाईँ आफै क्यामेरा बोकेर हिँड्नुभयो, आज आफैले एडिट पनि गर्नुभयो, आफै सर्ट मुभी बनाउनु भयो, इभन पत्रकारिता पनि कति टाइम गर्नुभयो होइन? अनि त्यति धेरै स्ट्रगल गरेर आउनुभयो, तर कतिले चाहिँ अझै पनि टिकटकबाट आएको त हो नि भनेर एकदम लाइटली लिनुहुन्छ होइन, टिकटकले उदाएको त हो नि, त्यो पछाडिको तपाईँको स्ट्रगललाई चाहिँ कतिले देख्नु पनि भएको छैन कि। यो कुराले कतिको चित्त दुख्छ कि टिकटकले पनि एक हिसाबले तपाईँलाई स्थापित गराइदियो, तर तपाईँ अगाडिदेखि हुनुहुन्थ्यो नि त, कतिले चाहिँ टिकटकबाट आयो, कति इजिली आयो सोच्छन् क्या, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, चित्त त अभियसली दुख्छ, तर दुख्दैन पनि, किनभने उहाँहरूलाई थाहा छैन नि त मेरो बारेमा, म को हुँ थाहा छैन नि त। अब बिस्तारै तपाईँहरूले यस्तो प्लेटफर्म दिनुभयो, क्यामेरा अगाडि बोल्ने मौका दिनुभयो, अब न उहाँहरूले हेर्नुहुन्छ, बुझ्नुहुन्छ नि त मेरो स्ट्रगल, होइन भने त मैले कसलाई सुनाउने र स्ट्रगल, होइन? एउटा पब्लिक फिगरको मान्छेलाई पब्लिकले चिनिसकेपछि मात्र उसको बारेमा सुन्न खोज्छ क्या। सो हामीलाई तपाईँहरूले गर्दा हामीलाई अरूले चिन्छ क्या, जस्तो क्यामेराको अगाडि हामी बोलिरहेछौँ, हामीलाई अरूले हेरिरहनु भएको छ, अब चिन्नुहुन्छ सबैले, चिनेपछि अनि हाम्रो बिहाइन्ड the story बुझ्नुहुन्छ नि त उहाँहरूले। सो थाहा नभइकन बोल्न पाइयो, किनभने मेरो स्ट्रगल त मलाई थाहा छ नि त, होइन? धेरै स्ट्रगल गरेको छु मैले, लगभग भने 7 क्लासदेखि स्ट्रगल गरेको यही क्षेत्रमा, र आजसम्म पनि म पछि हटिनँ क्या। सो बुझ्नेले बुझिहाल्नुहुन्छ सबैले, अब बिस्तारै थाहा पाइहाल्नुहुन्छ।
नबुझ्नेहरूले कतिको चित्त दुखाउनु भएको छ, कतिको हतोत्साहित हुनुभएको छ त्यो कुराहरूले तपाईँ?
होइन, अब चाहिँ मलाई अस्ति पहिला पहिला मन दुख्थ्यो, टिकटकबाट आएर हिरो मान्छे भन्ने हुन्थ्यो होइन। अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन, किनभने टिकटक एउटा गुड सोर्स अफ प्लेटफर्म पनि हो है, एउटा राम्रो मान्छेको लागि चाहिँ।
भन्थ्यो नि त।
किनभने हेर्नु है, अहिले तपाईँको कुनै म्युजिक भिडियो चलाउनु पऱ्यो भने टिकटकै हो, इभन फिल्मको शुद्ध प्रमोसन टिकटकबाट हुन्छ होइन। पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म जब फिल्म चल्यो 3 दिन 4 दिनपछि जब हलमा मास, त्यसमा टिकटकको ठुलो भूमिका छ क्या। टिकटकमै मान्छे उहाँ उहाँ कि रोएर धेरैजना रोआयो भनेर मै त्यो फिल्म टिकटक हेरेर गएको क्या। टिकटकमा जो पनि रुने यो त डेन्जर रुवाउँछ भाइ, जो पनि हलमा रोको। सो टिकटकले फिल्म त चलाउँछ भनेपछि टिकटक एउटा एकदम गुड सोर्स अफ प्लेटफर्म हो। सो हामीले टिकटकलाई एकदम सम्मान गर्नुपर्छ होइन। टिकटकले गर्दा मलाई धेरै प्लस भएको हो, टिकटकबाट चाहिँ म चिनिनँ, किनभने टिकटक आउनुभन्दा अगाडि कति धेरै project music video short film बनाउँदा पनि 3000 4000 त भ्युजै नजाने क्या। टिकटक आइसकेपछि टिकटकले मलाई लाइट दियो, टिकटकले मलाई माथि ल्यायो, चिनायो, त्यसपछि मलाई सजिलो भयो।